दिव्यवाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ यहाँहरूलाई। आज हामी हाम्रो षोडश संस्कारमध्ये जूठो सूतक यो विषयको दिव्यपुरीमा संवाद गर्न गइरहेका छौँ। हाम्रो अभ्यागत हुनुहुन्छ धर्मशास्त्रका ज्ञाता वेदान्ताचार्य डाक्टर दीर्घ प्रराज घिमिरेज्यू। स्वागत छ गुरु यहाँलाई दिव्यपुरी टिभीमा।
धन्यवाद दिव्यपुरी टिभीका सञ्चालक महोदयलाई।
अब यो हामी वैदिक सनातनीहरू का षोडश संस्कारहरू कहिएका छन् शास्त्रमा, ती शास्त्रले भने बमोजिमको त हामी कहाँ गर्न सक्छौँ र तैपनि नगरी नहुने। अहिले यो यस्तो जमाना आएको छ कि हरेक मान्छेलाई छिटो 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 गर्नु परेको छ। श्राद्ध गर्न अथवा कर्म गर्न पुरोहित गएको छ भने पहिला जजमानले घडी हेर्छ, गुरु मेरो त अफिस जानुपर्छ भनेको छ, अनि पुरोहितलाई पनि कति घरमा भ्याउनु परिरहेको हुन्छ। यसरी यसलाई कर्मकाण्डलाई छोट्याउँदै छोट्याउँदै लगेको देखिन्छ एकातिर भने अर्कोतिर एउटा अन्यल के छ भने यो जुठो सूतक भनेको के हो? यो जुठो सूतक भन्छन्, शौच भन्छन्, आशौच भन्छन्, यो सूतक भनेको के हो? केलाई सूतक भनिन्छ? अलिकति हाम्रा दर्शक श्रोतालाई, हुन त अब धेरै मान्छेले यो सूतकहरू बार्दै पनि आउनु भएको छ, कतिलाई अन्यल पनि छ यो, र यसमा प्रष्ट रूपले सूतक कसको बार्नुपर्ने, नबारी नहुने हो कि के हो यो
यहाँले जुठो सोध्नुभयो कि सुतक?
जुठोको कुरो?
यसलाई मिसाएर कुरा गर्नु हुँदैन।
हजुर, जुठोको मात्रै कुरा गरौँ हामी अहिले, सूतक भिन्ने।
जुठो भिन्नै हो, सुतक भिन्नै हो।
हजुर
र यहाँले जुन कुरा उठाउनु षोडश संस्कारको कुरा, यो जुठो सुतक संस्कारमा पर्दैन, संस्कार होइन यो।
हजुर
यो त निषेधको गर्नु हुँदैन भन्ने कुराको परिपालन मात्रै हो। अस्यकृते काल मात्रम अपेक्षते, यसले चाहिँ के हो, कालको मात्रै यसले अपेक्षा गर्छ, विधि विधानको यहाँ कुरा छैन, त्यस कारण यो संस्कार होइन, यो त खालि निषेध परिपालन हो, षोडश संस्कारमा पर्दैन,
हजुर, पर्दैन यो सूतक जुठो पर्दैन, परेन।
यो संस्कारभित्र पर्ने कुरै होइन।
हजुर
र षोडश संस्कार मध्ये पनि अहिले सबै संस्कार सबै प्राप्त हुन दुर्लभ छ।
हजुर,
मुस्किलसित 10वटा संस्कार जति गर्ने मान्छे कहाँ होलान् र यथाकथन चाहिँ 10 संस्कार छ भन्ने त्यतिमा संस्कार हो।
गरिन्छ। हजुर हजुर,
अब यो संस्कारको कुरा आफ्नो ठाउँमा छ, त्यही प्रसङ्गमा त्यो कुरा गरौँला।
अच्छा गरौँला। हजुर, सुतकको होइन, जुठोको कुरो, जुठो।
अब अहिले जुन कुरा जुठाको जुन कुरा गर्नुभयो, जुठो भन्ने कुरालाई चाहिँ नेपालीको शब्दमा चाहिँ जुठो भन्छन्।
हजुर हजुर
यो आशौच हो।
हजुर
यो आशौच भन्ने चाहिँ के भने अशुद्धि निमित्तक स्वाध्याय आदि कर्मको बन्द हो। अब यो अर्थात् मुख्य कुरा के हो भनेदेखि जुन नित्य कर्ममा अन्य कर्ममा हुनुपर्ने स्नान, सन्ध्या र स्वाध्याय यसको चाहिँ सबभन्दा प्रधान कर्म हो। यो यिनीहरू कामको जुन प्रतिबन्धक जुन हुन्छ, यो काम जहाँ गर्नु हुँदैन, अशुचि सम्बन्धले गर्दा यसलाई जुठो भनिन्छ। सुतक योभन्दा अलिक फरक छ।
हजुर
त्यसो यो चाहिँ कुन हिसाबबाट लाग्ने हो भनेदेखि आफ्नो पुस्ताको सम्बन्धले जति नजिक नजिक हुन्छ त्यति त्यति जुठाको चाहिँ गौरव बढ्ता हुँदै जान्छ। जति चाहिँ त्यो पुस्ता सम्बन्धको पर पर जान्छ त्यति जुठाको चाहिँ गौरव घट्दै जान्छ। र खास गरी जुठो लाग्ने र जुठो बार्ने पर्ने र जुठाको कुराको मर्यादा उल्लङ्घन गर्न नहुने चाहिँ कहाँ हो भनेदेखि पिताको र माताको। पिताको र माताको जुन मृत्यु भयो भने त्यसको आशौचको स्थिति अर्कै हो।
हजुर,
र त्यसमध्ये चाहिँ छोरा छैनन् भने सौतिनी आमाको पनि यिनको चाहिँ अनिवार्य रूपमा जुठाको व्यवस्था छ र यो तिनीहरूको जहाँसम्मको आशौचको लाग्छ भन्ने कुराको व्यवस्था शास्त्रले गरेको छ। त्यहाँसम्म चाहिँ नगरी नहुने काम भन्नाले स्नान सन्ध्यासम्म हुन्छ, त्यहाँदेखि बाहेक कुनै कुरा हुँदैन, सबै कुरा बन्द हुन्छ।
ए बन्द एक वर्षसम्म,
एक वर्ष माताको र पिताकोमा, सपत्न माताको 6 महिनासम्म बन्द हुन्छ।
6 महिना।
यो हो आशौचको चाहिँ गौरवको कुरा।
अब योदेखि अलिकति चाहिँ आशौचको गौरव अलिकति पर पर गयो कि घट्दै घट्दै जान्छ अलिअलि। अब मानिलिउँ पिताको पितामहद्वारा पिताको सम्बन्ध भएको हुनाले काकाहरू मऱ्यो भने तिनको पनि आशौच लाग्छ, तर पिताको जति होइन।
हजुर
अब पिताको सम्बन्धको माध्यमले पितामहको पनि त्यो पनि त्यो पहिलो आशौच चाहिँ पिताको माताको, त्यसदेखि दोस्रो क्रममा पितामहको, घट्दै पितामहको, अब पितामहको आशौचको भन्दा केही कम काकाहरूको, यो क्रमबाट आशौचको व्यवस्था हुन्छ।
हजुर, उता घट्दै गयो अब चाहिँ। हजुर,
र यी आशौचमा के भनेदेखि कर्म प्रतिरोध निमित्तकम निवृत्ति रीत्या, कर्म प्रतिरोध हुने निवृत्ति मात्रै हो, यो कुनै विधि विधान यहाँ हुँदैन। त्यसो हुनाले चाहिँ नित्य गर्नुपर्ने आण्डिक कर्मको चाहिँ जुन प्रतिबन्ध रोकावट गर्ने जुन काम हुन्छ यसलाई आशौच भन्छन्। यो आशौच व्याकरणको प्रक्रियाले आशौच भन्नाले सुचिताको अभाव, जुन सूची भन्दा चोखो, अब सूची मेध्य पवित्र यसको धेरै विभाग छन् तापनि सामान्य रूपमा सुचिताको अभाव हुन्छ, चोखो हो भन्ने कुरो जहाँ रहँदैन यसलाई चाहिँ आशौच भनिन्छ। त्यसमा त्यो आशौचमा चाहिँ खास गरी नहुने कुरा, गर्न नहुने कुरा भने चाहिँ अब स्नान सन्ध्या त गर्नै पर्छ त्यहाँसम्मको कुरा, त्यसदेखि बाहेक अरू कुनै कुरा गर्न हुँदैन। यो हो पूजा स्वाध्याय के पनि गर्नु
पूजाहरू यताउता केही गर्नु। अनि भगवान् शालिग्राम राखेको हुन्छ घरमा होइन, अब दियो बाल्ने नबाल्ने मान्छेहरूको जिज्ञासा रहन सक्छ त्यो बेलामा, आसोज बारेको बेलामा होइन, के गर्ने त घरमा, कसरी गर्ने भन्ने पनि प्रश्न हुनसक्छ नि गुरु।
होइन। सन्ध्या वन्दनातिरिक्त किमपि नकुर्यात्, सन्ध्या वन्दनभन्दा बाहेक के पनि गर्नुहुन्न भनेको त्यही सारेको कुरा त्यसै हटिहाल्यो।
के सक्यो त्यो गर्ने, सन्ध्यावन्दन चाहिँ गर्न पाइयो।
सन्ध्या वन्दन चाहिँ गर्नुपर्छ, अर्को दिन हुँदैन, अर्को उपस्थान हुँदैन, सन्ध्या वन्दन चाहिँ गर्ने।
ए अर्को दिन ए सूर्योपस्थान पनि हुँदैन। हो। अब एउटा कुरो गुरु, अब माता पिता मर्नुभएको थियो, पिता मरेको केही महिनापछि माताजी पनि जानुभयो। अब माताजीको वर्ष दिनसम्म पुर्याउनु पर्ने कि पिताजीकैमा सकिन्छ कि के हो, यसको के छ यसको विधान?
यसका कुरा त कति आउँछन्। अब यहाँ मान्छेले विभिन्न कुरा गर्छन्, तपाईँ पुरुषोत्तमले सोध्नु भेट्नुभयो होला, यो बारेमा सोध्नु भएन।
हजुर, यो कुरो चाहिँ सोधिनँ मैले।
अब यहाँ तिन थरी कुरा यसको
हजुर
बेडीदाको निर्णय सेनको उसमा चाहिँ के अरे सहमति मैले लेखेको, त्यहाँ पनि मैले लेखिरहेको छु।
हजुर, ए
मैले अन्त मैले लेखाएको छ, मैले कहाँ पत्रिकातिर पनि मेरा कुरा धेरै आएको छन् यसमा होइन।
हजुर हजुर
यो सही कुरा के हो भने यहाँ तिनवटा कुरा छन्।
हजुर
अब यहाँ कसैले के भन्छन् भनेदेखि माता पिताको दुवैको चाहिँ बर्खीमा दुवैको श्राद्ध गर्नुहुन्छ भन्ने एउटा कुरा छ, त्यो पक्ष पुरुषोत्तम हटेको। अब यहाँ धेरै जसोले काठमाडौँमा चाहिँ के भन्छन् भनेदेखि माताको आशोजमा पिताको गर्नुहुन्छ, पिताको आशोज माताको हुँदैन भन्ने कुरा गर्छन्। यहाँको चलनको कुरा यो।
हजुर
मूल शास्त्रको गति हेर्दाखेरि के देखिन्छ भनेदेखि पिताको आशोजमा माताको र माताको आशोजमा पिताको श्राद्ध चाहिँ हुँदैन। श्राद्ध दुई किसिम हुन्छ, एउटा चाहिँ प्रेत श्राद्ध हुन्छ, अर्को पितृ श्राद्ध हुन्छ। अब जुन प्रेत श्राद्ध पऱ्यो भने जस्तो माताको बर्खीभित्र पिताको देहान्त भयो भने त क्रिया श्राद्ध गर्नु पऱ्यो नि, त्यहाँ गर्नुपर्ने 10 दिनसम्मका काम, आखिर त्यहाँ 10 दिनपछि मासिक गर्ने काम, यी सबै चाहिँ प्रेत श्राद्ध हुन्, बर्खीदेखि पितृ श्राद्ध हो।
कामहरू गर्ने, मासिक गर्ने। हजुर,
त्यसो हुनाले चाहिँ माताको बर्खीमा पिताको र पिताको चाहिँ आशोजमा माताको पऱ्यो भने चाहिँ प्रेत श्राद्ध गर्ने, पितृ श्राद्ध चाहिँ हुँदैन।
ए पितृश्राद्ध गर्ने।
दुइटैमा दुइटैको हुँदैन।
अनि वार्षिक कसरी गर्ने त? वार्षिक
वार्षिक त पितृ श्राद्ध हो, त्यो त अब पछि मर्नेको चाहिँ जुन हुन्छ त्यसको उनाब्दी सकेपछि गर्ने, पछि गर्ने
पछि नै गर्ने। ए अब बुवाको वार्षिक 3 महिना बाँकी छ, अब आमा खस्नुभयो, आमाको त अझै 9 महिना बाँकी रह्यो।
हो भने अब त्यहाँसम्म त्यो पिताको पनि चाहिँ उनाब्दीसम्म गर्ने र वार्षिक रोक्ने, उनाब्दीसम्म गर्ने, अनि आमाको उनाब्दी सकेर बर्खी सकिन्छ त्यसको भोलिपल्ट पिता गर्ने
ए पिताको पनि रोक्ने, उनाब्दीसम्म गरेर रोक्ने। ए हो, यो कुरो मैले एउटा अन्यल थियो मान्छेहरूमा यसको एउटा त्यो। अब यो जुठो 1 वर्षसम्म बार्नुपर्ने, यसको नियमित प्रक्रिया आसो बार्नेहरूले पुत्रहरूले गर्नुपर्ने कर्तव्य त्यस बेला के के हो त? अब कोही भागवत सुन्नु हुँदैन है, पुरानो लाठमा जानु हुँदैन, सुत हामीले त जुठो बारेछ भन्छन्, कोही त्यो घरको खानु हुँदैन भन्छन् इत्यादि छ नि। अब हाम्रोमा यो त्यो त्यस बेला चाहिँ अब भागवत पुराण छिमेकमा लगाइयो अथवा नातेदारकोमा पुराण लगाइयो, भागवत पुराण सुन्न जानु हुने कि नहुने कि त्यहाँ त्यो घरको खानी नहुने हो कि के हो, अरू मान्छेले खानु नहुने हो कि, यो पनि छ एउटा अन्यल छ मान्छेमा।
होइन। अब त्यो नियम र मर्यादामा रहेको मान्छे छ भने जुठो परेको घर खाने कुरै आएन, खानु हुन्छ हामी खाँदैनौँ। अब त्यो भर्खरले मान्छेलाई जे गरे नि भयो नि, त्यो कसैलाई कुरा हेर्ने, एउटा मान्छे हेरेर कुरा हुन्छ नि यो त
अब पाहुनाहरू अतिथिहरू आए, कोही मान्छे आइपुग्यो जुठो पऱ्यो घरमा, साधुहरू आयो, कोही विद्वानहरू आयो, उसलाई त थाहा छैन, अपरझट आयो, उसलाई खाना दिने नदिने, जोगीलाई नदिनु भनेको छ भन्ने त होइन।
होइन। अब जो कोही पाहुना आउँछ भने थाहा पाएको यसको चाहिँ बर्खी छ भने थाहा पायो भने त्यस्तो पाहुना आउँदै आउँदैन भन्ने कुरो चाहिँ बुझ्या मान्छेले।
हजुर, आउँदैन।
कसैले चाहिँ आश्वस्त भएको मान्छे आयो उसलाई थाहा छैन भने त्यस्तो विशिष्ट मान्छे उसलाई सूचना चाहिँ दिने, हाम्रो आश्वस्त छ त भएर हुन्छ हुन्न भनेर। उसलाई चाहिँ अब हुन्न भन्यो भने कर नगर्ने होइन। त्यो पाहुना आउँदै मात्रै दिइहाल्नुपर्छ कुरो आउँदैन। त्यसो हुनाले चाहिँ कस्तो खाले पाहुना आउँछ, आजकल त विभिन्न किसिमका पाहुना नै आउँछन्। त्यसो हुनाले पाहुना अब हो त्यहाँ त्यस्तोमा आयो भने जस्तो चाहिँ छोरीहरू माइत आउँछन् नि, तिनीहरूलाई भयो।
ज्वाइँ छोरीलाई भयो
ज्वाइँले पनि धेरै खानु, अब ज्वाइँ मानिलिनुहोस् ससुरालीमा आसो परेको छ भने ज्वाइँ गएर धेरै त्यहाँ सकेसम्म जाने नै होइन, गइहाल्यो भने एक साथ अर्को त खानु हुँदैन, त्यो कुरा हो नि त।
असुज परेको छ भने।
ज्वाइँ छोरीको कुरा त्यही हो। त्यहाँ गएर भिन्नै ठाउँमा बिहा गरेर अन्त गएकी छोरीले पनि त्यहाँ माइतमा हुन्छ भन्नेमा सँगै त्यहाँ गएर बस्न मिल्छ हो, त्यो अरू व्यवस्था छैन भने बस्दा सँगै भए अर्को कुरा, नत्र भनेपछि त्यस्तो निमित्तमा गएको ठाउँमा चाहिँ के भने यदि खाइहाल्यो भने दोष लाग्दैन, आफूले बर्खे बारेको बेला भए पनि उहाँ भए पनि, नत्र भने नखानु नै राम्रो।
अनि पुराण इत्यादि सुन्न जानुहुन्छ न?
पुराण भनेको त ब्राह्मण कर्मै होइन, पुराण भने शुद्ध साधारण कुरा हो, जसले पनि गरे हुने, त्यो सुन्ने बाहिर बसेर सुन्ने के कुरा भयो र, जसले सुन्ने त्यसले के मतलब भयो हो।
सुन्न पायो, जसले सुन्दा पनि हुन्छ, त्यसमा केमा।
वेदको कुरा गर्नु भने हुँदैन, वेदको कुरा गर्नुहुन्छ भने हुँदैन।
ए ए ए वेद सुन्ने चाहिँ हुँदैन, वेद हुँदैन, ए पढ्नु पढाउनु पनि हुँदैन।
पुराण भनेको जसले पनि गरे हुने कुरा, वेद त हुँदैन, वेद पढ्नु पनि हुन्न, पढाउनु पनि हुँदैन, हुँदैन वेद।
अनि यो मान्छे मरेको बेलामा 12 दिनका दिन, 13औँ दिनका दिन अथवा बिचमा वेद पढाउने, भागवत पढाउने गर्छ नि त, यो के हो त? यो
भाव मैले अघि पुराणको तपाईँले कुरा सके, यो त यो आधुनिक चलन आएको, हामी साना हुँदा चलन पनि थिएन।
थिएन।
यो आजकल के के गर्छन् के के गर्छन् त्यो कुराको प्रमाण अप्रमाण भन्ने कुरा लिनु कुनै मतलबै छैन यो।
शास्त्र सम्मत होइन यो।
अब कुरा के भनेदेखि वेदको कुरामा चाहिँ आश्वासभरि चाहिँ जुन त्यो प्रेतकर्मको निम्ति निश्चित जुन मन्त्र छन् ती मन्त्रदेखि बाहेक अरू मन्त्र वेदको पढ्ने कुरो गर्नु हुँदैन र पढ्नु पनि हुन्न, पढाउनु पनि हुन्न। स्वाध्याय नै जब वर्जित भएपछि वेद पढ्ने कुरो हरायो। त्यसो हुनाले त्यो श्राद्धको निम्ति चाहिएका जुन मन्त्र बाहेक अरू मन्त्र पढ्नु हुँदैन। अब पुराणको त कुरा नगर्नुहोस्, त्यो जसले गर्ने हुने कुरा त्यो त
अब बरखी बार्ने भनिन्छ नि गुरु, अब बरखी बार्दाखेरि अब चाहिँ वार्षिक नबारिकन मासिक खिच्ने, वर्ष दिनका मासिक चाहिँ नि अगाडि खिच्ने भन्छन् नि, यो के हो? यो यस्तो हुन्छ? यो
मासिक खिचाएर खिचिँदैन, खिचा भन्ने कुरो मात्रै हो।
खिचिँदैन,
बर्खी अब नबार्ने मासिक नगर्ने हिसाबले चाहिँ त्यो गरे भने खिचा भरले मासिक खिचिँदैन, खिचे पनि त्यसको प्रेतत्व निवृत्ति हुँदैन।
खिचिँदैन, हुँदैन है।
अब एक वर्ष मासिक गर्नै पर्छ। त्यसो हुनाले चाहिँ त्यो खास गरी पिताको र माताको गर्नैपर्छ।
माताको चाहिँ हो,
अब सौतिनी आमा पनि छोरा छैनन् उसको भने उसको मासिक चाहिँ गरिदिनुपर्छ, आसो चाहिँ 6 महिना मात्रै बार्नुपर्छ।
छैन भने गर्नु। अनि यो मध्यम षोडशी, उत्तम षोडशी भन्छ नि, यो
यो षोडशी भन्ने नै गलत हो। यो षोडशी भन्ने जुन आजकलको होइन, म भन्दैछु कुरा, यो षोडशी भन्ने कुरा अब तपाईँले पहिले पहिलेको अन्त्यकर्म पद्धतिमा हेर्नुभयो होला, पुरानो अन्त्यकर्म पद्धतिमा त्यहाँ षोडशी भनेको चर्चै छैन, त्यो पुस्तक मसित पनि छ।
गर्नुपर्ने हो कि होइन त यो? हजुर।
र अरू कुनै हाम्रो खास गरी यसको विधान गर्ने भनेको वेद लिएर चाहिँ सूत्रले हो, वेद हो, त्यसपछि तदनुसारी सूत्र हुन्, गृहसूत्र हो।
हजुर।
कुनै चाहिँ यसका सूत्रले यस्ता षोडशीको कुरै गर्दैन। अनि अर्को यसबाट आउने कुरा हुन्छ त्यहाँदेखि त स्मृति, मनुस्मृति, स्मृतिहरू, स्मृतिले पनि षोडशीको कुरा गरेको हुँदैन।
ए
र अलिअलि कुरा गरेको चाहिँ पछि आएर पुराणहरूले कुरो देखाइदिए, गरुड पुराणमा यो कुरो आएको छ। त्यसो भए अब हाम्रो चाहिँ जुन शास्त्रको मूल शास्त्र पढ्ने कुरो त चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो हरायो सबै। अनि चाहिँ पढ्ने कुरो हरायो, एउटा कसैले चाहिँ त्यो गरुड पुराण कहीँ देख्यो षोडशीको कुरा त्यही हो भन्ने कुरा आजकलका चाहिँ पण्डित बनाउने मान्छेले पनि त्यो कुरा गर्न थालेका छन्। यो षोडशी होइन हो। कुरा के हो भनेदेखि अब मलिन षोडशी भने कसलाई भन्छन् भनेदेखि 10 दिनसम्मको जुन काम छ त्यहाँ 16 पिण्ड त्यहाँ हुन्छ, 10वटा पिण्ड चाहिँ 10 दिनको हुन्छ, त्यहाँ 6वटा पिण्ड चाहिँ चिताको पिण्ड हुन्छ, 16 पिण्ड त्यहाँ भएको हुनाले त्यसलाई मलिन षोडशी भन्ने कुरा गऱ्यो भने त्यसको नाम पनि मलिन षोडशी होइन, यो दशगात्र कर्म हो त्यसको नाम, दशगात्र काम है, दशगात्र चाहिँ काम त्यसको काम हो, 10 दिनसम्मको काम।
त्यही हो, 16वटा ऋषि राखेर होइन। ए दशगात्र कर्म।
त्यो मलिन षोडशी भन्ने गऱ्यो भने त्यो पनि गलत भनाइ नै होइन त्यो। अर्को मध्यम षोडशी भने चाहिँ कसलाई भन्छन् भनेदेखि सपिण्डी गर्नको निम्ति पछिका चाहिँ मासिक सबै खिच्नुपर्छ। पछि वर्ष दिनसम्म हुने चाहिँ उनाकीसम्मका मासिकको चाहिँ पुरै पुरै नदीका सपिण्डी गर्न हुँदैन। त्यो सपिण्ड निमित्तको चाहिँ मासिक अपकर्ष हो त्यो, त्यसको नाम चाहिँ सपिण्ड निमित्तको मासिक अपकर्ष हो। त्यसको नाम पनि मध्यम षोडशी होइन, त्यसलाई मध्यम षोडशी भन्छन्।
होइन,
त्यो एकदम गलत कुरा हो, त्यो होइन। त्यो चाहिँ प्रेतकर श्राद्धसम्मका पिण्ड नखिचिकन सपिण्डी रोकिने भएको हुनाले सपिण्डी 12 दिनमा गर्नुपर्छ। त्यसको निम्ति 11 दिनको दिन सबै चाहिँ त्यही सबै 15वटा मुख्य मासिक 11 दिनमा त आद्य मासिक भइहाल्छ।
भइहाल्छ, आद्य मासिक त हुन्छ।
आद्य मासिक त्यही दिन हुन्छ, त्यो चाहिँ दोहोरी बाँकी रहे 15वटा मासिक, अधिक मास पऱ्यो भने 16वटा नै हुन्छन्।
हजुर,
ती मासिक चाहिँ खिचेपछि सपिण्डी गर्नुपर्छ, नत्र सपिण्डी हुँदैन। त्यसलाई मध्यम षोडशी भन्ने गरेका हुन्। त्यसको नाम मध्यम षोडशी होइन, त्यसको नाम हो चाहिँ सपिण्ड निमित्तको मासिका अपकर्ष। सपिण्ड निमित्तको मासिक अपकर्ष, सपिण्डको निम्ति गर्नुपर्ने मासिकको अपकर्ष खिचाइ भनेको कुरा यसको नाम यो हो।
अपकर्ष खिचाइ हो।
अब उत्तम षोडशी भन्छन् कसलाई भनेदेखि त्यो चाहिँ हुँदैन भएको कुरा। जुन प्रति महिनामा गर्ने जुन मासिक हुन्छ त्यसलाई उत्तम षोडशी भन्ने गरेका हुन्, त्यसको नाम पनि उत्तम षोडशी होइन, त्यो अनुमासिक हुन् सबै।
मासिक हो।
एकपटक पिण्ड दिइसकेपछि दोहोऱ्याएर पिण्ड दिन नहुने भएको हुनाले महिना महिनामा चाहिँ मासिक चाहिँ गर्नुपर्छ, पिण्ड दिने चाहिँ भएन। त्यो चाहिँ घटदान र चाहिँ सिधादान गर्ने, यसको नाम हो अनुमासिक हो। किन एकपल्ट सपिण्डको निम्ति मासिक गरिसकेका हुनाले फेरि गरेपछि यो चाहिँ अनुमासिक हो। ती गर्ने चाहिँ अनुमासिकलाई चाहिँ अहिले भन्ने गरेका हुन् के भनेदेखि उत्तम षोडशी। त्यसै कारण तिनटै षोडशीको कुरा शास्त्रले चर्चा गर्दैन, यो पुराणमा आएका पछिका नयाँ कुरा हुन्।
अब यो जुठो कति मान्छेले प्रश्न गर्छन्, बार्नै पर्छ, नबारे के हुन्छ भन्ने पनि प्रश्न आउँछ।
होइन, जुठाको कुरालाई पुस्ता नहेरिकन जुठो कुरा आउँदैन। अब कोही एउटा चाहिँ मानिलिनुहोस्, एउटा चाहिँ दाजु
होइन, बाबुआमाकै पनि वार्षिक अब वर्ष दिनसम्म बार्ने नबार्ने, सेतो लुगा लाउने नलाउने, यो पनि विवाद छ। कसैले 12 दिनमा सक्ने सबै कुरा।
होइन, विवाद छैन, विवाद छैन। यो चाहिँ के भन्दै आफ्नो मनपरी व्याख्या गरेका हुन्।
हजुर,
बाबुआमाको बर्खे बार्ने नबार्ने भनेको कहाँ विवाद छ र? कहीँ पनि विवाद छैन। अब बाबुआमा मरेपछि बर्खे बार्नै पर्छ हो।
वर्ष दिन बार्नै पऱ्यो सेतो।
एउटा कुरा कस्तो भने मैले आजकल कस्तो पनि देखेँ भनेदेखि छ त्यस्तो थुप्रै।
हजुर,
अब छोरो चाहिँ नि अब अहिले त धेरै बुढाहरू पनि चाहिँ क्रिस्चियन भइरहेछन् नि त। अब छोरो चाहिँ सनातनी मर्यादामा छ, बाउ क्रिस्चियन भयो कि अब होइन, त्यो मऱ्यो भने के कुरा यस्तो छ नि त।
बाबु क्रिस्चियन।
त्यो क्रिस्चियन चाहिँ बाउ भएको बेला त्यो मरेपछि क्रिस्चियनहरूले उनीहरूलाई उनीहरूको संस्कार गरेर खोज्दा रहेछन्, कहीँ दिँदा पनि रहन्छन्।
ए
अब त्यस्ता मान्छेहरू कतै चाहिँ क्रिया गरेर साधा गरेर देखिन्छ। त्यसो हुनाले अब यो स्थितिमा चाहिँ नि बाउ मरेपछि पनि क्रिया गर्न गाह्रो हुन्छ। त्यसको निम्ति ठाडो क्रिया मात्रै गर्ने कुरा आउँछ, आशोच लागेको छ बाबुआमाको होइन, बस्ने मात्रै।
ए झोक्राएर बस्ने,
उसको चाहिँ अब सपिण्ड त्यो विधर्मी भयो, सपिण्ड गर्दा हुँदैन हो।
अरू के भएन। ए
जो चाहिँ क्रिस्चियन भयो अथवा मुसलमान भयो उसले चाहिँ यो गर्न मेरो गल्ती भएछ भन्ने कुरो चाहिँ ठान्यो मर्ने बेलासम्म भने उसले जो उसले ठान्नुपर्छ, छोराले गर्दैन हुँदैन यो कुरा। यो चाहिँ गल्ती भएछ नहुने रहेछ भनेको ठानेको रहेछ भने चाहिँ मर्ने बेलासम्म ठान्यो भने चाहिँ त्यसको प्रायश्चित्तको विधान छ, त्यो गरेर चाहिँ क्रिया गर्नुपर्छ।
ए
उसले होइन म त क्रिस्चियन भएँ यो नै ठिक छ भनेको ठान्यो भने त्यो के को क्रिया गर्नु? अनि त्यस कारण चाहिँ बर्खी पनि बाटो पर्दैन, त्यो चाहिँ पिण्ड दिने कुरो पनि आउँदैन। त्यस्तो
अब छोरो चाहिँ क्रिस्चियन भयो, बाबुआमा चाहिँ छैनन् त्यस्तो होइन।
होइन, छोराको क्रिया त बाउले गर्ने होइन नि त।
छोराले अब केही पनि गर्नु बार्दैन, त्यसको केही लागेन त्यसलाई,
होइन, क्रिस्चियन भइसकेका छोराको लागि त गर्नुपर्छ भने हाम्रो विधानै होइन नि, हाम्रो सनातनीलाई पो कुरा हो यो त।
छैन।
छोरो क्रिस्चियन भएपछि
उसले अब यहाँ आएर त केही गर्नु पाउँदैन, अरू दाजुभाइसँग आएर बसेर क्रिया मात्रै गर्न पाएन,
अब छोरो क्रिस्चियन भयो त्यसले गर्ने गर्ने कुरा यहाँ प्रश्नै उठ्दैन नि, त्यो अधिकारै छैन नि त्यसो
छैन, उसलाई त कुरै भएन है। यो पनि एउटा कुरो क्लियर गर्ने। अब 12 दिनका दिन सपिण्डी गरिसकेपछि जब सपिण्डी जोडिन्छ त्यसपछि पनि वार्षिक वर्ष दिनसम्म मासिक गर्नु नै पर्दैन भन्ने पनि सुने मैले कतै कतै, यो के हो?
होइन। यो कुरो भन्ने कुरा अलिकति चाहिँ अध्ययनको कमी हो र शास्त्रको चाहिँ मर्यादा नबुझेका मान्छेको कुरा गरेका हुन् यो कुरा।
हजुर, है हजुर।
यो कुरा के हो भनेदेखि हो, सपिण्डी गरेको त के भने सपिण्डीका चार काल छन्, 12 दिन, 45 दिन अनि 1 महिना र 1 वर्ष। चारवटा चाहिँ काल सपिण्डीका छन्। अब चारवटा काल सपिण्डीमा चाहिँ के हुन्छ भनेदेखि अब अहिलेको स्थितिमा त्यो अस्तित्व शरीरस्य द्वादशाह प्रशस्यते यो कुरो देखाएको छ। अनन्ताल कुलधर्माणाम पुंसं चैव क्षयात् अस्तित्व शरीरस्य द्वादशाह प्रशस्यते। यी चारवटा काल मध्येमा द्वादश 12औँ दिनको दिन प्रशस्ति किन छ भनेदेखि आनन्तात् कुलधर्माणाम, आफ्ना आफ्ना कुलका धर्म पनि भिन्न भिन्न हुन्छन्। आनन्त कुलधर्माणाम पुंसम चैव क्षयात्। अब पुंस त्यो छोराको चाहिँ आयुको पनि के ठेगान छ र? अब बाँच्छ भन्ने कुरो पनि छैन।
छैन,
पहिले मऱ्यो भने त बाउको सबै पनि गर्न नपाउने भयो होइन। पुंसम चैव क्षयात्। त्यो अस्तित्व छ शरीर, फेरि शरीरको पनि टुङ्गो छैन, भोलि के हो अस्पताल भर्ना हुनुपर्ने हुन के हो। द्वादश यी कारणले गर्दा 12औँ दिनको दिनको प्रशस्ति छ। प्रशस्ति छको अर्थ त्यो दिन गर्नुपर्छ भने होइन, त्यो दिन गरेपछि पनि एक वर्षमा गरेको जस्तै हुन्छ। त्यो प्रशस्ति भएको हुनाले त्यो दिन गरे। 12 दिनको दिन चाहिँ त्यो सपिण्डी गरे पनि त्यसको प्रेतत्व निवृत्ति हुन एक वर्षै लाग्छ। उनीहरूदेखि नगरिकन प्रेतत्व निवृत्ति हुँदैन, त्यहाँसम्म आँसु लाग्छ।
हुँदैन।
त्यसका 12औँ दिनका सपिण्डी दिन गर्दैमा सबै कुरो फुक्यो भन्ने कुरो हुँदैन
अनि विदेशमा बस्ने छोराहरू छन्, 12 दिनका दिन हतार क्रिया गरेर सपिनी सपिनी गरेर लुगासुगा फेरेर अब गए वर्ष दिनसम्म होइन। अब त्यस्ताले चाहिँ के गर्ने त त्यो बाहिर बस्नेहरूले?
होइन। विषय अब यहाँ त विदेशीको कुरा गर्दाखेरि त भारतमा बस्यो भने कुनै समस्या हुँदैन।
हजुर।
अब जुन अहिले त धेरै जसो जसले जे भने पनि के देखिँदैछ भनेदेखि यहाँको संस्कारको हिसाबबाट विदेश गएको हुनाले त्यसमा अलिअलि कता कति चाहिँ नि हाम्रो वैदिक संस्कारको चाहिँ झलक झुलुक छ। उसको आकर्षण त केमा छ भने क्रिस्चियन संस्कृतिमा छ नि त। उसको आकर्षण चाहिँ मोह त क्रिस्चियन संस्कृतिमा छ, नभए उहाँ जानै थिएन, गए पनि सिक्कामा गएर आउने थियो। त्यो मोह र आकर्षण उता छ, यहाँ त देखाउने कुनै गरी टोपल्ने कुराको निम्ति के त्यसको महत्त्व भयो र? त्यस कारण त्यसले लुगा फेरि के गर्यो भन्ने कुरामा कुनै तुक छैन। हो भारतमा बस्यो भने हुन्छ। अब मानिलिनु भारतमा, भारतवर्ष, भारत यो पाकिस्तानमा, पाकिस्तान पनि भारतीय हो, थाइल्यान्डसम्म बसेपछि हुन्छ, थाइल्यान्ड, कम्बोडिया, बर्मा यिनीहरूमा चाहिँ हुन्छ यो कुरा। यहाँको हाम्रो नियम मिल्छ होइन। पाकिस्तानमा त गर्न दिँदैन भन्ने कुरा छ, पाकिस्तान जाँदा पनि जाँदैनन्। अब यहाँ जाने बर्मीहरू त गरिरहेछन्, बर्मामा हुन्छ, भुटानमा हुन्छ, अब बङ्गलादेशमा पनि हुन्छ, मुसलमान भए पनि त्यहाँ के पनि गर्दैन, दिन्छ गर्नलाई होइन। यी भारतवर्षभित्र पर्नेमा चाहिँ कुनै अप्ठ्यारो छैन। अब गएर यहाँ चाहिँ नि खास गरी अहिले मुसलमान देशमा, क्रिस्चियन देशमा, मुसलमान देशमा गयो भने त कामको लागि त्यहाँ खाडी मुलुकको दुई चार गयो भने कामको लागि गएका तिनीहरू आइहाल्छन्, तिनको यहाँ समस्या होइन। समस्या खास गरी को भने सकेसम्म यहाँ नबस्ने गरी र उनका आफू चाहिँ के गरी कहिले काहीँ आएपछि पनि उनका चाहिँ सन्तति यहाँ नआउने गरी उनीहरू त्यहाँ गएका हुन्। उनीहरूको आकर्षण मोह र चाहिँ पुरा भाव त क्रिस्चियन धर्म संस्कृतिमा छ नि, त्यसले यताको संस्कृतिमा कसरी गर्ने भन्ने कुरो पनि त्यहाँ नियम तिनीहरूलाई लागू गर्ने कुरो हामीले गर्नु कुनै उचित छ र होइन।
अब यो जुठोमा नुन बार्ने कुरो, अहिले अब नुनको कुरो छ, कुन दाजुभाइ मरु अथवा दिदी नजिकको काका मरु होइन, अरूले क्रियापुत्री बसेको भन्दा बाहेकले अब 3 दिन नुन बारे पुग्छ भनेर एउटा उसमा देखाएको थिएँ मैले।
यो आयो उसो जस्तो कोसराले अब त्यो कुरा पुरुषोत्तम भट्टाबाट आएको कुरा हो होइन।
यो के हो? यो कोसराजीको हो। मैले देखेँ 3 दिन नुन बारे पुग्छ भनेर आएको। यो त सजिलो भयो धेरै मान्छेलाई।
अब यो कुरा साँच्चै कुरा यो कुरो किन आएको भनेदेखि अब अहिले मान्छेहरूलाई चाहिँ जुठो बार्ने भनेपछि नुन बार्ने मात्रै भन्ने ठानेको छ कि
हजुर, त्यही हो
नुन बारेपछि जुठो बारे भयो। वस्तुगत रूपमा चाहिँ जुठो बार्ने भए त नुन बार्ने त होइन नि त। हो के भनेदेखि चाहिँ जुन आफूले गर्ने नित्य कर्म छ त्यो लोपो हो त, त्यसको लोपो चाहिँ त्यो गर्ने चाहिँ यसको प्रतिबन्धको कुरा हो।
नित्यकर्महरू।
खानेकुरामा के भन्छ हमेसा खाने भन्ने कुराको चाहिँ कुरा हो, अशुद्ध कुरो नखाने। त्यसमध्येमा चाहिँ अब खास गरी चाहिँ तोड्या कल्ला छ भनेदेखि अलबडम बस्ने हो भनेर जो क्रिया बस्छ उसलाई अलबडम बस्ने हो, मांसासनम नास्ने हो, अलबडम नुन परेको कुरो पनि नखाऊ र मासु पनि नखाऊ, यो कुरो दिन्छ चाहिँ क्रिया गर्ने मान्छेहरूलाई।
हजुर,
अब क्रिया गर्ने मान्छेहरूलाई भन्दाखेरि खास गरी यो कुरा जुन हजुरबासित सम्बन्धित पुस्ताको जुन आशय छ
हजुर बा, हजुरआमा, जिजुबा आए, काकाहरू आए, काकाका छोराहरू आउँछन्,
होइन, हजुरबासित सम्बन्धित काकाहरू पनि त आयो नि, हजुरबासित सम्बन्धित होइन त्रिन पुस्तासम्म त्यहाँ बढी पर्दैन।
पर्दैन।
हजुरबा एक पुस्ता, बा दुई पुस्ता, हामी तिन पुस्ता, यति भए तिन पुस्तासम्मको कुरामा आउँछ।
हजुर,
के भनेदेखि त्यो क्रियाप्रति सराको भएको र अस्पृश्यता रहने भएको हुनाले तिनले चाहिँ त्यो त्यहाँसम्म त्यो अलबडम बस्ने क्रियाप्रति सरा गर्ने कुरो उचितै देखिन्छ
10 दिनसम्म नुन नखाने, 10 दिनका दिन गर्ने।
होइन। नत्र भनेपछि अब कति पुस्ताको उजो हो के हो त्यो चाहिँ अब त्यो नुनमा अवलम्बित त्यो कुरो छैन।
छैन है।
हो, चोखो कुरो खाने कुरोमा अब शेष नुन खायो भयो, त्यो नसक्ने मान्छेले खायो
हाम्रो त थुप्रो छ, जन्जाल लामो छ, धेरै जो परिरहन्छ, एक दो नुन नखानु नपाएर कोही सिधै नुन खाएँ भन्छन्, कोही के भन्छन् होइन। अब हरेक मान्छेलाई अनि यो लहरो ठुलो छ, जुठो परिरहन्छ भन्छन् क्या मान्छेहरूले होइन।
होइन, लहरो हुँदैन। होइन त कुरो के
अब यसलाई त टुङ्गे एउटा सीमित घेर, अझ अहिले हजुरले भन्नुभयो नि तिनवटा पुस्ता त्यसलाई लिनु पर्यो होइन।
हो,
आफूभन्दा माथि बुवा, हजुरबा, तिनीहरूका सन्तान
तिन पुस्ता खास गरी त्यो न चतुर्थ पिण्ड भवती तिनवटा हुन्छ। अब श्राद्धमा चाहिँ आफूले श्राद्ध गर्ने भएको हुनाले माथिको तिनवटा पुस्ता गरिदिने, जुन हजुरबाको बाउला जुन गर्ने कुरो हो नि त्यो वस्तुगत रूपमा त्यो लेपभागी हो, पिण्डभागी नै होइन।
गरिदिने।
नभएपछि पनि त्यो कुरो के हुन्छ भनेदेखि तिनवटासम्म गरिदियो भनेर चाहिँ त्यो बिचमा त्यो परेको छ, त्यसको बेलले पनि चर्चा गरिदियो प्रपितामहसम्मको। त्यसो हुनाले हजुरबाको चाहिँ महत्त्वमा हजुरबाको बाबु जाँदैन। अब उसको आसपासको बाबु पनि त्यति त्यो हजुरबाको पुस्तामा चाहिँ गौरव त्यहाँ पनि छैन, उसलाई चारौँ पुस्ता आफू चाहिँ पाँचौँमा आइपुग्छ। त्यसो भए खास गरी जेठाको गौरव भनेको तिन पुस्ता हो। अब श्राद्धमा चार पुस्ता गरिन्छ, लेपभागी भए पनि कुरो त्यो हो। श्राद्धको बारेमा र जुठोमा अलिअलि फरक छ।
श्राद्धमा चाहिँ चार
त्यसो हुनाले चाहिँ खास जुठोको गौरवको कुरा, नुनको कुरा जुन उठाउनु भयो यहाँ, ती सम्बन्धी कुरा, यो कुराको चाहिँ पूर्ण मर्यादा चाहिँ तिन पुस्तासम्मलाई हो,
तिन पुस्तालाई चाहिँ 10 दिनसम्म बार्नु पर्यो, तिनीहरूले त्यसलाई बार्नु पर्यो।
10 दिन हो।
त्योभन्दा अरूको लागि चाहिँ बाध्यता छैन त्यस्तो।
अब त्यसो नखा त किन खानुहुन्छ किन भनिदिने?
खायो त किन?
अब हामीले भनेको कुरो के हो भनेदेखि त्यो बाध्यता जुठाको गौरव यहाँ पुस्तासम्म देखिन्छ भनेको नुन कसले खान्छ कसले खान्छ त्यो अर्को कुरो हो। त्यो नुनसित जुठाको अवलम्बन पनि होइन, त्यो भन्ने कुरा हो। त्यो
अब एक वर्षसम्म आसोज बाहिर बस्नेहरूले मन्दिर जानु भएन, अरू यज्ञ यज्ञादि गर्नु भएन, तीर्थ व्रत गर्नु भएन। व्रतहरू पनि अब के ठाडो व्रत गर्ने कि एकादशीहरू लिइरहेका छन् अथवा हुँदैन, कुनै पनि व्रत गर्नु भएन त्यसले।
व्रत हुँदैन, कुनै पनि हुँदैन।
त्यो एउटा कोही मान्छे त व्रत लिएर हुन्छन् होइन,
स्वाध्याय हुन, स्वाध्याय लोप भएपछि सबै कुरो लोप भइगयो
स्वाध्यायले भन्नु। ए एकजना गुरुले त मलाई के भने, मैले वर्षभरि आमा मरेको बेलामा सबै यो भागवत पढेर बसेँ, सबै यही भागवत मात्रै पढेर दिँदिनँ भनेर भन्नुहुन्छ। अब त्यसको केही अर्थ छ कुरो?
होइन। कसैले के भन्यो भन्ने कुरा प्रमाण हुँदैन, शास्त्र के हो त्यो कुरो चाहिन्छ होइन।
त्यसको त केही उनी रहेन नि।
त्यो उनले भने भरले प्रमाण त्यो हुँदैन। उनले के त्यसको गर्नुपर्छ भन्ने कुरो विधि कहाँ देखे त्यो चाहिँ हेर्नुपर्छ। त्यो गरे भनेर तपाईँ कुन विधि हो भनेर सोध्नुपर्छ नि तपाईँहरूले। जसले त्यो कुरो भन्छ यो गर्ने विधि तपाईँ कहाँ फेला पारो, के हो विधि हो सोधे हुन्छ नि, सोध्नु पनि पर्छ त्यो भन्नेलाई त। न उसले गर्यो भन्नेमा त्यो मान्न मिल्छ र?
अब अरू विधि चाहिँ नगर्ने, अनि लुगा लगाएर सेतो लुगा लगाएर बस्ने, भित्र खाने ओर्ने आचरणमा नबस्ने, अनि यस्तो पनि देखिएको छ नि अहिले त। बाहिर चाहिँ उयो नै ब्रह्मचर्यमा पनि नबस्ने
होइन, भित्रको कुरा नगर्ने मान्छेको त त्यो बर्खे नै भएन, त्यो नुन पनि गरे भएको।
भएन है, त्यसो के
अर्को कुरा के हो भने लुगामा त बर्खेको अवलम्बन छैन।
छैन है,
कपडा यो सेतो लाउने कुरा हाम्रो नेपालको चलन हो, भारततिर छैन होइन, लाउँदैन पनि। र यो त्यो सेतो कपडै मात्रै लाउनुपर्छ, अरू हुँदैन भन्ने कुराको त्यस्तो विधि मर्यादा चाहिँ शास्त्रले नियमन गरेको छैन।
छैन है, छैन।
हो, छालाका जुत्ता चाहिँ हुँदैन, छालाको जुत्ता नलगाउने, कालो कपडा नलाउने। अब कपडाको विधि, कपडाको त यस्तो विधि विधान केही छैन।
अनि ब्रह्मचर्य व्रत पालन गर्नु पऱ्यो परेन वर्ष दिनसम्म
त्यो पनि अब चाहिँ त्यो पत्नीको मर्यादा हेरिकन हुन्छ।
भन्ने भनेर
त्यो एकलौटी कुरामा सब एकासे भन्न मिल्दैन। त्यो के के छन्, कुन उमेरको मान्छे हो, के हो, अब परिस्थिति के छ त्यो हेर्नु
होइन। मान्छेलाई अब कतिलाई त्यो ऊ पनि हुन्छ, अब
होइन। त्यहाँ त्यो त त्यहाँ के उसको मर्यादा, उसको पत्नीको स्थिति, त्यसपछि उसको त्यो उमेरको कुरा, यी विभिन्न कुरा हेरेर निर्णय हुन्छ भन्दा एकलौटी कुरो छैन त्यहाँ।
धेरै कुराहरू छन्, धेरै कुराले गर्छ है।
त्यो बारेमा मात्रै कुरा उठाउनु भने एकदम हुन्छ पुरै एक घन्टा। र त्यो कुरो भन्नु उचित छैन, के चाहिए पनि छैन।
अब यो हाम्रो जुठोको जुन विषय हामीले अलिकति उठान गऱ्यौँ, अब यसमा मलाई लाग्छ, मलाई जिज्ञासा लागेको, मैले आफूले गरेको अब श्रीमान श्रीमती अगाडि पछाडि मर्दाको कुरो पनि हामीले गऱ्यौँ होइन, नुनको बार्नेको कुरो पनि गऱ्यौँ, अनि ककलले 3 पुस्तासम्मको 4 पुस्तासम्म जाने भयो, हामीदेखि माथि 3 पुस्तासम्मको चाहिँ नुन अनिवार्य बार्नुपर्ने, अरू दाजुभाइलाई चाहिँ त्यो बाध्यता नहुने। हाम्रो आजको यो विषयको सार भनेको मोटामोटी यिनी विषयमा। र अब बाहिर बस्ने मान्छेहरूले अनि मातापिताको चाहिँ पूर्ण एक वर्षसम्म अनिवार्य बार्ने पर्ने, यसको त्यसको मासिक श्राद्ध गर्ने पर्ने होइन त गुरु? आजको हाम्रो यो विषयको सार हामीले दिन खोजेको यही होइन त।
यही हो
अब योभन्दा अतिरिक्त केही मैले सोध्न छुटाएको हजुरलाई केही भन्नुपर्ने छ हाम्रो दर्शक श्रोताहरूलाई दिव्यपुरीकोलाई भन्ने, त्यो पनि अलिकति केही उजागर
होइन। अब त्यो श्राद्ध कुरा हुन्छन् होइन।
हजुर है, तै पनि पैसा नहुने
अब यो समुचा रूपमा चाहिँ कसैले के अपेक्षा गरेको हुन्छ, कसैले के अपेक्षा गरेको हुन्छ, तपाईँहरूको प्रश्नभन्दा माथि अन्त जान मिल्दैन। त्यसो हुनाले जति प्रश्न सीमा त्यति हो। अब प्रश्न अनेक थरी हुन्छ, के कति हुन्छ कति, त्यो हिसाबमा चाहिँ तपाईँ जति प्रश्न राख्नु भएको छ त्यसको बाद उत्तर हुन्छ।
हुन्छ। हस्, दिव्यपुरीलाई जो समय दिनुभयो यहाँको लागि धेरै धेरै साधुवाद भन्दछु म।
हो, यो टेलिभिजनमा पनि मेरो धेरै चाहिँ धन्यवाद छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।